राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, विभिन्न ग्रहको लग्नदेखि लिएर द्वादश भावसम्म बस्ने कुन ग्रह कुन भावमा बस्दाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने विषयको चर्चा गर्ने क्रममा अब आज पालो आएको छ शनि ग्रहको बारेमा। सर्वप्रथम शनि ग्रह यदि कसैको लग्नमा छ भनेदेखि त्यस्तो व्यक्ति अत्यन्त आफ्नो कर्तव्य, आफ्नो दायित्व र जिम्मेवारी निभाउने खालको हुन्छ, आफ्नै मनको मालिक हुन्छ, स्वाभिमानीपूर्वक काम गर्ने बानी हुन्छ र वचन दिएको वचन, कसैलाई पनि दिएको वचन पूर्ण रूपमा निर्वाह गर्ने त्यस्तो व्यक्ति हुन्छ र सामाजिक काम कार्यमा पनि उति नै अग्रसर हुने हुन्छन्। तर आफ्नो जीवनमा भने अलिकति केही अल्छी पनि हुन सक्छन्। आफ्नो घरको अथवा परिवारको जिम्मेवारी भन्दा बाहिर सामाजिक जिम्मेवारीलाई चाहिँ बढी महत्त्व दिने खालका व्यक्तिहरू हुन्छन् यस्ता व्यक्तिहरू। र लग्नमा शनि भएका व्यक्तिको विवाह हुन पनि केही अलिकति ढिलो हुन सक्छ अथवा केही विलम्बको साथमा विवाह हुन्छ र हुन सक्छ जीवन साथीसँगको उमेरको ग्याप पनि अलिकति कम रहन सक्छ अथवा चाहिँ बराबर उमेरको पनि हुन सक्छन् र जीवनसाथी आफूभन्दा केही बढी उमेरको पनि हुन सक्छन्। यसै गरेर यदि द्वितीय भावमा शनि छ भनेदेखि यस्तो व्यक्ति सधैँभरि न्याय र इमान्दारितालाई अगाडि राखेर काम गर्ने हुन्छ, न्यायको बाटो रोज्ने हुन्छन्, अलिकति कन्जुस स्वभाव बने हुन्छ हैन, स्वभावले अलिकति कन्जुस हुन्छन्। पैसा चाहिँ निचोरेर, जस्तो अब कागती निचर्दा जस्तो थोपा थोपा गनेर अथवा पैसाको चाहिँ हैन एक एक पैसाको हिसाब किताब गरेर मात्रै खर्च गर्ने खालको चाहिँ स्वभाव हुन्छ। र यदि शनि चाहिँ अब द्वितीय भावमा पाप प्रभावमा छन्, पीडित छन् अथवा कमजोर छन्, अशुभ छन् भनेदेखि फेरि बाणी केही कर्कश हुन सक्छ, आँखामा अथवा दाँत सम्बन्धी, मुख सम्बन्धी केही समस्या पनि हुन सक्छ, खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यसै गरेर तृतीय भावमा शनि छन् भनेदेखि जीवनमा जे पनि यस्ता व्यक्तिले आर्जन गर्छन् ती सबै आफ्नै बल र परिश्रमले आर्जन गर्ने हुन्छन्, अत्यन्त मेहनती हुन्छन्, किनभने शनि आफैमा कर्मको कारक हो अनि तृतीय भाव पनि हाम्रो चाहिँ अब हातहरूको भाव हो र मेहनतको भाव हो, परिश्रमको भाव हो। तसर्थ तृतीय भावमा शनि हुने व्यक्तिहरू अत्यन्त कर्मठ हुन्छन्, सेल्फ मेड हुन्छन्। जीवनमा जे प्राप्त गरे पनि आफ्नै बल, बुद्धि, विवेक र परिश्रमले चाहिँ प्राप्त गर्ने बानी हुन्छ। यसो गरेर चतुर्थ भावमा शनि छन् भनेदेखि चाहिँ यस्ता व्यक्तिले धेरै खालका पीडा हैन, दुःख व्यथाहरू आफ्नै मनमा लुकाएर राख्ने बानी हुन्छ, धेरै कसैलाई चाहिँ प्रदर्शित गर्दैनन्। घर पनि हुन्छ, अलि ढिलो होला घर। र यस्ता व्यक्तिको चाहिँ प्रायः जसो चाहिँ पैतृक सम्पत्ति अथवा जहाँ छ आफ्ना बाबुबाजेहरू बस्ने थलो उहीँ उनीहरूलाई बस्नमा राम्रो हुन्छ र प्रायः जसो मान्छेहरू आफ्नो पैतृक भूमि छोडेर बाहिर टाढा जाँदैनन्। विवाह पनि अलि होइन, घर पनि अलि ढिलो हुन्छ, लगभग 36-37 वर्षपछि गएर बल्ल भाग्योदय हुने हुन्छ। चतुर्थमा चाहिँ शनि हुने व्यक्तिको घर, जग्गा, जमिन, वाहन इत्यादिको चाहिँ काम अलिकति ढिलो हुन्छ। र यदि नयाँ घर बनाएका छन्, टन्न घाम लाग्ने पारिलो ठाउँमा घर छ भनेदेखि चाहिँ फेरि अलिकति चाहिँ घरमा, नयाँ घरमा पनि केही न केही मर्मत सम्भार स्याहारको काम भने चलिरहेको छ। अलिकति चिसो ओसेपिलो अथवा ठुल्ठुला बुटाहरूको छायामुनि घर छ भनेदेखि साह्रै राम्रो हुन्छ। पुरानो घरमा बस्न अझै राम्रो हुन्छ यस्ता व्यक्तिहरूलाई। अब पञ्चम भावमा शनि छन् भनेदेखि अत्यन्त व्यवहारिक हुन्छन्, ज्ञानी हुन्छन् हैन। अनि यस्ता व्यक्तिका सन्तानले पनि बाबुआमाको अधुरो कार्यलाई अगाडि बढाउने हुन्छन्। बाबुआमाको चाहिँ हैन अब मनमा भएका रहरहरू पुरा गरिदिने सन्तानहरू हुन्छन्। र पञ्चम भावमा शनि यदि शुभ प्रभावमा छन् भनेदेखि चाहिँ सन्तानले बाबुआमाको नाम राम्रो कमाउने हुन्छन्। यसै गरेर छैटौँ भावमा शनि भएका व्यक्तिहरू पनि कार्यकुशल हुन्छन्। अब त्यहाँ छैटौँको कारक पनि मानिन्छ शनि। तसर्थ चाहिँ अब दुखी गरिबलाई माया गर्ने हुन्छन्, अत्यन्त हेल्पफुल हुन्छन्, काइन्डनेस प्रवृत्ति बढी हुन्छ र झ्याप्प कुनै बिमारले भेट्दैन, किनभने बिमारीलाई जित्ने हुन्छन् र रोग, ऋण र शत्रुसँग चाहिँ राम्रो चाहिँ तालमेल बनाउन सक्ने हुन्छन् अथवा छिटै रोगबाट चाहिँ निवृत्त हुने पनि हुन्छन्। तर यदि त्यहीँ अब राहु केतुको दृष्टि परेको छ, शनि मङ्गलको दृष्टि परेको छ भनेदेखि फेरि बिमारीमा बढी पैसा खर्च हुने पनि हुन्छ। बिमारी भइहाले पनि लामो समयसम्म बिमार भइरहने हुन्छन्, सन्चो हुन अलिकति समय लाग्छ। यसो गरेर सप्तम भावमा शनि छ भनेदेखि यस्ता व्यक्तिले आफ्नो जीवनसाथीलाई घरको काममा पनि निरन्तर सहायता गर्ने हुन्छन्। खास गरेर किचनको काममा पनि उत्तिकै मन लाएर काम गर्ने हुन्छन्, छोरा मान्छे भए पनि हैन। तर वैवाहिक जीवनमा भने फेरि केही न केही अलिकति चाहिँ मतभेद अथवा चाहिँ आनन्दको चाहिँ अलिकति कमी चाहिँ हुन सक्छ। र सप्तममा शनि भएका व्यक्तिहरूले यदा शनि सप्तम संस्थिता सूर्य न दृष्टो इतो वा इतो वा तस्या भार्या मृत्यु च नूनं सुखम नवाप्नोति यदा कलत्रात्। हाम्रो ज्योतिषमा एउटा सूत्र पनि दिएको छ कि सप्तममा शनि छन् र सूर्य र गुरुले त्यहाँ चाहिँ सब बसेका शनिलाई दृष्टि पर्दैन भनेदेखि फेरि त्यस्ता व्यक्तिलाई पारिवारिक सुखको केही कमी हुन्छ जीवनमा। चाहे दुईटा बिहा गरून् अथवा तिनवटा बिहा गरून्, उनलाई दाम्पत्य जीवनको सुखको अलिकति कमी हुन्छ। यसो गरेर अष्टम भावमा शनि, अष्टम भावमा शनि हुनु भनेको चाहिँ एउटा रक्षा कवच ओढेको जस्तै हो। आयु लामो हुन्छ। र अब यदि शनि कमजोर छन् भनेदेखि, पाप प्रभावमा छन् भनेदेखि फेरि बिमार भए पनि लामो समयसम्म चाहिँ बिमारीलाई चाहिँ हैन अब लिएर हिँड्नुपर्ने हुन्छ। लामो लामो चाहिँ हैन अब हस्पिटलको चाहिँ अब चक्कर लगाइरहनु पर्ने हुन्छ र अलिकति परेशानी बढी हुन्छ, किनभने क्यारियरको लागि चाहिँ केही परेशानी हुन्छ। जस्तो अब नोकरी सोकरी गर्ने मान्छेहरूलाई पनि ठाउँ ठाउँमा चाहिँ अब पटक पटक चाहिँ सरुवा भइरहनु पर्ने समस्या पनि हुन सक्छ। र जीवनको अन्त समयमा गएर चाहिँ लामो समयसम्म चाहिँ हस्पिटलको बास अथवा चाहिँ कम्प्लिट बेड रेस्ट पनि हुनसक्छ, घरै भए पनि एउटा ठुलो हैन अब लामो बिमारीले सताउने पनि हुनसक्छ। यसो गरेर अब नवम भावमा शनि छ भनेदेखि अब कहिले भोग बढी गर्ने, कहिले चाहिँ सन्यास अथवा चाहिँ वैराग्यको जस्तो चाहिँ धारणा लिएर हिँड्ने पनि हुन्छ। र यस्ता व्यक्तिहरूलाई अलिकति चाहिँ अब हाम्रो धर्मशास्त्रमा भन्दा जादु टोना हैन अथवा तान्त्रिक क्रियाहरूमा चाहिँ बढी मन जान्छ, तान्त्रिक क्रियाहरूमा बढी अभिरुचि राख्ने हुन्छन्। माला कण्ठीहरू हैन धेरै धारण गर्ने त्यस्तो पनि कहिलेकाहीँ हुन्छ। तर शिवजीको चाहिँ परम भक्त हुन्छन्। नवममा शनि हुनुलाई चाहिँ शिवभक्त भनिन्छ अब त्यस्ता व्यक्तिहरूलाई। र अरू व्यक्तिले यस्ता व्यक्तिको व्यक्तित्वलाई चाहिँ सजिलै बुझ्न नसक्ने खालको व्यक्तित्व पनि हुन्छ। तर यदि शनि शुभ प्रभावमा छन् भने निश्चित रूपमा चाहिँ नियमित मन्दिर जाने, धर्म अध्यात्मको चाहिँ बाटो रोज्ने खालका पनि हुन्छन्। तर शनि चाहिँ त्यहाँ अब पाप प्रभावमा छ, अशुभ प्रभावमा छ भनेदेखि फेरि धर्मद्रोही पनि हुन सक्छन्। यसै गरेर अब दशम भावमा शनि छन् भनेदेखि फेरि त्यस्तो व्यक्ति अत्यन्त कर्मठ हुन्छ, आफ्नो कर्मलाई नै धर्म मानेर हिँड्ने हुन्छन्, अनुशासित जीवन जिउने हुन्छन् र जीवनमा केही आफूले हैन आफ्नै मेहनत र परिश्रमले ठुलै उपलब्धि उपलब्ध प्राप्त गरौँला भन्ने धारणा बढी बोकेर हिँड्ने हुन्छन् दशममा शनि। अब दशममा बसेका शनिलाई गुरुको शुक्रको दृष्टि युति परेको छ भनेदेखि त फेरि घरमा सुख सम्पत्ति, जग्गा जमिन हैन घर जग्गा इत्यादिको चाहिँ केही चिजको पनि कमी हुँदैन यस्ता व्यक्तिलाई। तसर्थ दशममा चाहिँ शनि कारक पनि हुन जान्छन् र दशममा शनि हुनु भनेको राम्रो मानिन्छ। अब त्यसैमा पनि स्वगृही उच्चको हैन मित्रग्रही छन् भनेदेखि झन् सुनमा सुगन्ध हुने भयो। यसै गरेर एघारौँ भावमा शनि छन् भनेदेखि चाहिँ यस्ता व्यक्तिको जीवनको उत्तरार्धमा जस्तो 45-50 वर्षपछि गएर बल्ल चाहनाहरू पुरा हुने हुन्छन्। पूर्वार्धको जुन समय छ, जवानी र एउटा प्रौढावस्थाको समय चाहिँ अलिकति मेहनत र परिश्रममै बढी, सङ्घर्षमै बढी खर्च हुने हुन्छ। तैपनि बिस्तारै बिस्तारै एउटा चाहिँ हैन बगेको पानी जस्तै गरेर फ्लोमा जीवनमा उन्नति भने ढिलो ढिलो भए पनि भइरहने हुन्छ, कहिले तल खस्किने चाहिँ हुँदैन। एकादशमा शनि भएका व्यक्तिहरूले फेरि जागिर पनि छिटो पाउने हुन्छन्। दशम एकादशमा शनि हुनुलाई अब छिटो जागिर पाइन्छ र त्यस्ता व्यक्तिले जागिरमै राम्रो लाभ प्राप्त गर्ने हुन्छन्। यसो गरेर अब द्वादश भावमा शनि, द्वादश भावमा शनि भएका व्यक्तिहरूलाई कामकाज गर्नमा अलिकति चाहिँ मेहनत गर्नमा त्यति अल्छी अलिकति चाहिँ हैन मन लगाएर काम नगर्ने हुन्छन्, अलिकति चाहिँ आलस्यता बढी हुन्छ र यिनीहरूले मेहनत गरेरै हैन अब धेरै मेहनत गरे पनि फेरि त्यसको चाहिँ योग्यता अनुसारको फल पाउन पनि केही लामो सङ्घर्ष गर्नुपर्ने हुन्छ अथवा समयमा निर्धारित समयमा चाहिँ त्यसको प्रतिफल भने पाउँदैनन्। अब 100को काम गरेर जम्मा 50 हातमा आउने पनि हुनसक्छ र जीवनमा नाफा थोरै हुन्छ, घाटा अलिकति बढी हुन्छ। तसर्थ द्वादश भावमा शनि हुनुलाई त्यति राम्रो मानिँदैन। यदि कसैको अब अष्टममा शनि त अब कारकै भयो, त्यही पनि अब हैन अष्टममा अथवा द्वादशमा शनि छन् भनेदेखि, द्वितीयमा शनि छन् भनेदेखि यस्ता व्यक्तिले अथवा सप्तममा शनि छन् भनेदेखि यस्ता व्यक्तिले शनिबारको व्रत बस्ने, दुखी गरिबलाई चाहिँ माया गर्ने, दान पुण्यका कार्यहरू गर्दै गर्ने हो भनेदेखि फेरि शनिलाई आफ्नो अनुकूल बनाउन सकिन्छ। तर यदि कसैको पनि जन्मकुण्डलीमा शनि यदि खराब स्थितिमा बसेका छन् भनेदेखि यस्ता व्यक्तिले झुटो बोल्न हुँदैन, दुखी गरिबलाई सताउन हुँदैन र माछा मासुको सेवन पनि नगर्दा राम्रो हुन्छ। माछा मासुको सेवन नगर्ने व्यक्तिलाई शनिले अत्यन्त रुचाउनुहुन्छ र राम्रो फल दिनुहुन्छ।
तसर्थ आज हामीले जान्यौँ शनि महाराजको लग्नदेखि लिएर द्वादश भावसम्म बढ्दाखेरि कुन कुन भावमा कस्तो कस्तो खालको फल पाइन्छ भनेर। यहाँहरूले आफ्नो आफ्नो जन्मकुण्डली हेरेर आफ्नो शनिको स्थितिको आधारमा फेरि आफ्नो जीवनमा चाहिँ शनिको कस्तो फल रहेछ भनेर अनुमान पनि लगाउन सक्नुहुनेछ। राधे राधे।